पार्टी पुनर्गठन दिवसको सन्दर्भ पारेर विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले शनिबार राजधानीको भ्रिकुटी मण्डपमा जनसभा आयोजना गर्यो। नेकपाले आफ्नो जनसभामा ठूलो संख्यामा देशभरबाट नेता, कार्यकर्ता तथा सर्वसाधारण जनतालाई भेला पारेको थियो। सभामा विभिन्न जिल्लाहरूबाट आएका नेता तथा कार्यकर्ताहरू आआफ्नो ब्यानर र बाजागाजा सहितको र्याली निकालेर सभामा सहभागी भएका थिए। नेकपाको सभामा वृद्ध वृद्धा तथा महिलाहरू आफ्ना साना बच्चालाई लिएर समेत आएका थिए। विप्लव नेतृत्वको नेकपाले निशुल्क रूपमा गाडीमा जाने आउने व्यवस्था गरेको कारण उनीहरूले बच्चा लिएरै भए पनि काठमाडौँ आएका थिए। तपाईँ कुन ठाउँबाट आउनुभयो?
सर्दी मलटारीबाट।
कुन जिल्ला?
कुन जिल्ला? नवलपरासी होइन र अन्त।
म के भन्ने र, मिटिङ सुन्न आएको।
तपाईँ घरबाट चाहिँ कहिले हिँड्नुभयो?
हिजो।
हिजो हिँड्नुभएको?
हजुर, राति।
अनि तपाईँलाई वहाँदेखि यहाँसम्म आउने खर्च चाहिँ यही पार्टीले दिएको छ कि तपाईँ आफै पैसाले आउनुभयो?
पार्टीले ल्याएको हो।
पार्टीले चाहिँ गाडीमा टिकट दिएर चाहिँ तपाईँ आउनुभएको?
हजुर।
त्यस्तै सभामा सहभागी हुन आएका कतिपय वृद्ध वृद्धा पहिलो पटक काठमाडौँ देख्न पाएको भन्दै निकै खुसी देखिन्थे। स्वतन्त्र रूपमा स्वेच्छाले आएको समेत उनीहरूको भनाइ छ। जस्तो तपाईँलाई आज यो जनसभा भनेर थाहा, केही कार्यक्रम केही थाहा छ तपाईँलाई यो बारेमा, राजनीतिको बारेमा?
थाहा छैन, थाहा छैन।
थाहा छैन? यतिकै जाउँ भनेर आउनु भएको?
म थाहा नहीं बा का नहीं पता बा केन का कही के नहीं आना लिया हमन के नहीं था बा हमार।
पता नै।
यो कार्यक्रम सुनेपछि अच्छा लाग्यो। हेर्नुहोस् अब यो त यही त हेर्नुहोस्, त्यही भएर रमाइलो हेर्न आइयो। कुन आएपछि चाहिँ नि यो नआए भए देख्न घरबाट देखिन्थेन,
आइयो। तपाईँ योभन्दा अगाडि चाहिँ काठमाडौँ आउनु भएको थियो थिएन?
आएको थिएन म, बल्ल आएँ।
फर्स्ट टाइम आउनुभएको? पहिलोचोटि आउनुभएको? रमाइलो लाग्यो?
त्यही त, त्यही भएर त म कोही अघि आएको भए अलि हुन्थ्यो। भयो नजाऊँ सुन्न त राजनीति सुनेछौँ, तर नआएको पनि गएर सुनेर र सबैतिर देखेर अब घरतिर लाग्ने।
अपने पार्टी खोई त हमरे आइल बाटी सभा में। हाँ।
दर्शन करे आ रही पशुपतिनाथ का।
नाही हो।
यसरी राजधानी काठमाडौँमा पहिलो पटक पाइला टेक्ने विभिन्न जिल्लाका धेरै वृद्ध वृद्धाहरू थिए। उनीहरूले विप्लव नेतृत्वको नेकपाको जनसभामा राजनीतिक भाषण सुन्नको लागि भन्दा पनि राजधानी काठमाडौँ देख्न पाइने भएको कारण उत्साहित भएर आएको बताए। क्यामेरामा प्रमन डंगोलका साथमा फुलमाया आले, काठमाडौँ।